हेलो एभ्रिवान साथीहरू, यहाँहरूको माझ एनआरबी आरबिबी स्पेसल एमसिक्यू 50 क्वेसन एन्सर यो लिएर आएको छौँ। त आज चाहिँ तपाईहरुमा आज 25वटा प्रश्न तपाईहरुमा आज छलफल गरिनेछ र तपाईहरु पनि ब्याङ्किङ लगायत राष्ट्रिय वाणिज्य ब्याङ्कको फर्म भर्नु भएको छ भने यसको लागि नै धेरै नै महत्त्वपूर्ण भिडियो हुन सक्छ। आजको 25वटा प्रश्न तपाईको धेरै नै हेल्पफुल हुन सक्छ तपाईहरुको इक्जामको लागि। त्यस्तै गरी प्रश्न नम्बर 1 मा रहेको छ, नेपाल राष्ट्र ब्याङ्कको केन्द्रीय कार्यालय कहाँ रहेको छ? केन्द्रीय कार्यालय भनेको छ है, कहाँ रहेको छ त? तपाईहरुलाई थाहा छ भने कमेन्ट गर्नुहोला है। यसको सही उत्तर रहेको छ बालुवाटार काठमाडौँमा रहेको छ नेपाल राष्ट्र ब्याङ्कको केन्द्रीय कार्यालय। त्यस्तै गरी प्रश्न नम्बर 2 तर्फ लागौँ, नेपाल राष्ट्र ब्याङ्कको सञ्चालकको नियुक्ति कसले गर्दछ? नेपाल राष्ट्र ब्याङ्कको सञ्चालकको नियुक्ति कसले गर्दछ? ल छिटो भन्नु होला है। नेपाल सरकार मन्त्री परिषदले चाहिँ नेपाल राष्ट्र ब्याङ्कको सञ्चालकको नियुक्ति गर्दछ, नेपाल सरकार मन्त्री परिषदले। त्यस्तै गरी प्रश्न नम्बर 3 तर्फ लागौँ, वित्तीय क्षेत्र विकास रणनीति कति अवधिको रहेको छ? वित्तीय क्षेत्र विकास रणनीति कति अवधिको रहेको छ? छिटो भन्नुहोला। तपाईहरुलाई थाहा छ अथवा छैन भने छैन लेख्नुहोला है। ल, यसको उत्तर रहेको छ 5 वर्ष रहिरहेको छ र 2073-74 देखि 2077-78 को। त्यस्तै गरी प्रश्न नम्बर 4 तर्फ लागौँ, लेखा परीक्षण प्रतिवेदन कहिले को समक्ष पेश गर्नुपर्छ? कहिले र को समक्ष पेश गर्नुपर्छ? तपाईलाई पढ्नु भएको छ, पढ्नु भएको छैन भने एन्सर सुन्नुहोला, तपाईलाई धेरै काम लाग्न सक्छ। राष्ट्र वाणिज्य ब्याङ्क सबै ब्याङ्कका लागि अति उपयोगी क्वेसनहरू रहेको छ। आर्थिक वर्ष समाप्त भएको मितिले 4 महिनाभित्र नेपाल सरकारको समक्ष पेश गर्नुपर्छ, नेपाल सरकारको समक्ष पेश गर्नुपर्छ है। अब त्यस्तै गरी अर्को प्रश्नतर्फ जाउँ, वार्षिक प्रतिवेदन कहिले पेश गर्नुपर्छ? वार्षिक प्रतिवेदन कहिले पेश गर्नुपर्छ त? कहिले? यो चाहिँ आर्थिक वर्ष समाप्त भएको मितिले 4 महिनाभित्र। मन लेखिएको छ यहाँ, तर 4 महिना हुन्छ है। त्यस्तै गरी प्रश्न नम्बर 6 तर्फ लागौँ, नेपाल सरकारको ब्याङ्कर आर्थिक विषयको सल्लाहकार तथा नेपालको वित्त एजेन्ट को हुन्? नेपाल राष्ट्र ब्याङ्क रहेको छ। त्यस्तै गरी नेपालको पहिलो वित्त कम्पनी चाहिँ कुन हो? नेपालको पहिलो वित्त कम्पनी कुन हो? ल छिटो भन्नुहोला, कमेन्ट गर्नुहोला, प्रयास पनि गर्नुहोला कि आउँछ कि आउँदैन भने प्रयास पनि गर्नुहोस्। एन्सर त हामी दिने नै छौँ है, एन्सर त हामी दिने नै छौँ, तर प्रयास गर्नुहोला आफूले पनि गर्न सकिन्छ भनेर है। यसको उत्तर रहेको छ नेपाल आवास विकास वित्त कम्पनी लिमिटेड, यसलाई एनएचडिएफसिएल पनि भनिन्छ। प्रश्न नम्बर 8 तर्फ लागौँ, नेपाल आवास विकास वित्त कम्पनी लिमिटेडको स्थापना कहिले भएको हो? नेपाल आवास विकास वित्त कम्पनी लिमिटेडको स्थापना कहिले भएको हो? 2049 श्रावण 11 मा चाहिँ भएको हो। अर्को प्रश्न, प्रश्न नम्बर 9 तर्फ लागौँ, नेपालको पहिलो ग्रामीण विकास ब्याङ्क कुन हो? ग्रामीण विकास ब्याङ्क, ग्रामीण विकास ब्याङ्क है, पूर्वाञ्चल ग्रामीण विकास ब्याङ्क चाहिँ पहिलो ग्रामीण विकास ब्याङ्क रहेको छ। त्यस्तै गरी प्रश्न नम्बर 10 तर्फ लागौँ, पूर्व अञ्चल ग्रामीण विकास ब्याङ्कको स्थापना कहिले गरिएको हो? पूर्व अञ्चल ग्रामीण विकास ब्याङ्कको स्थापना कहिले गरिएको हो? यसको स्थापना विक्रम सन् 2049 फागुन 17 गते चाहिँ भएको हो। प्रश्न नम्बर 11 तर्फ लागौँ।
नेपाल राष्ट्र बैंकको सञ्चालक समितिमा कतिजना सञ्चालकहरू रहने व्यवस्था छ? सञ्चालक समितिमा एनी आइडिया? 5 जना, 7 जना, कतिजना होला त? तपाईहरु गेस गर्न, कम्तीमा 5 जना अथवा 7 जना के छ त यसको? 7 जना। तर कुनै कुनै बुकमा यस्तो पनि हुन्छ कि कम्तीमा 5 जना, बढीमा 7 जनासम्म, त्यसैले यसमा 7 जना लेखिएको छ। अब अर्को, नेपाल सरकार मन्त्री परिषदले, प्रश्न नम्बर 12, नेपाल सरकार मन्त्री परिषदले गभर्नरको नियुक्तिका लागि सिफारिस गर्ने कसको अध्यक्षतामा एक समिति गठन गर्ने व्यवस्था छ? तपाईहरु सक्दोसम्म प्रयास गर्न थाहा छ यसको आन्सर थाहा छ भने भन्नुहोला, नत्र आन्सरको प्रतीक्षा गर्नुहोला 5 सेकेन्ड है। र यसको उत्तर रहेको छ अर्थमन्त्रीको अध्यक्षतामा। प्रश्न नम्बर 13 तर्फ लागौँ। गभर्नरको नियुक्तिका लागि सिफारिस गर्न गठित समितिमा कुल कति सदस्य रहने व्यवस्था छ? प्रश्न नम्बर 13, गभर्नरको नियुक्तिका लागि सिफारिस गर्न गठित समितिमा कुल कति सदस्य रहने व्यवस्था छ? कुल चाहिँ 3 जना रहने व्यवस्था रहेको छ। प्रश्न नम्बर 14 तर्फ लागौँ। गभर्नरको नीतिका लागि नेपाल सरकार मन्त्री परिषद समक्ष सिफारिस गर्दा सिफारिस समितिले कतिजनाको नाम सिफारिस गर्ने व्यवस्था छ? कतिजनाको नाम सिफारिस गर्ने व्यवस्था छ? यसमा पनि 3 जना। 3 जना नियुक्ति हुन्छ भने सिफारिस चाहिँ बढीजना हुन्छ त? हुँदैन नि। माथि हेर्न सक्नुहुन्छ, गभर्नर नियुक्ति चाहिँ 3 जना हुन्छ, सिफारिस चाहिँ 3 जना हुन्छ कि बढी हुन्छ? 3 जना होला नि। त्यस्तै अब अर्को क्वेसनतर्फ लागौँ। प्रश्न नम्बर 15, नेपाल सरकारले मानसिव देखेका कार्यकाल समाप्त भएको गभर्नरलाई पूर्ण कति पटकका लागि नियुक्ति गर्न सक्ने व्यवस्था छ? ल छिटो भन्नुहोला। यसको उत्तर रहेको छ 1 पटक। त्यस्तै गरी नेपाल सरकारले मानसिव देखेमा कार्यकाल समाप्त भएको नेपालको राष्ट्रिय बैंकको सञ्चालकलाई पूर्ण कति पटकका लागि नियुक्ति गर्न सक्ने व्यवस्था छ? जतिसुकै पटकको लागि। यो दुईटी क्वेसनमा अलिक डिफ्रेन्ट बुझ्नु होला है। ल त्यस्तै गरी प्रश्न नम्बर 17, नेपाल राष्ट्र बैंकको गभर्नरले को समक्ष लिखित राजीनामा दिई आफ्नो पदबाट हट्न सक्ने व्यवस्था छ? नेपाल राष्ट्र बैंकको गभर्नर है, जब त्यसलाई चाहियो के भन्दाखेरि पदमुक्त, उसलाई राजीनामा दिन इच्छा भयो भने को समक्ष चाहिँ पेश गर्नुपर्छ लिखित चाहिँ? त्यस्तै गरी नेपाल सरकारमा चाहिँ पेश गर्नुपर्छ। म त्यो लिखित राजीनामा पत्र उहाँमाथि समक्ष पेश गरेर मात्र राजीनामा पाउन सकिन्छ। प्रश्न नम्बर 18, बैंक वा वित्तीय संस्थाको सञ्चालक समितिमा कतिजना सञ्चालक रहने व्यवस्था छ? बैंक वा वित्तीय संस्था सोच्नु होला, बैंक अथवा वित्तीय संस्था। ल छिटो भन्नुहोला। कम्तीमा 5 र बढीमा 7 जना, त्यही कुरा रहेको छ। तर नेपाल राष्ट्र बैंकमा 7 जना रहेको थियो र यसमा रहेको छ कम्तीमा 5 जना र बढीमा 7 जना। त्यस्तै गरी प्रश्न नम्बर 19, नेपाल सरकारले वार्षिक बजेट तयार गर्दा आन्तरिक ऋण लगायत अधिविकर्षको सम्बन्धमा कोसँग परामर्श लिने व्यवस्था छ? नेपाल राष्ट्र बैंकसँग नै परामर्श सरसल्लाह लिने व्यवस्था रहेको छ। त्यस्तै गरी वाणिज्य बैंक तथा वित्तीय संस्थाले ब्याङ्किङ तथा वित्तीय कारोबार गर्न कहाँबाट इजाजत प्राप्त लिनुपर्छ? जस्तै वाणिज्य बैंकहरू, वित्तीय संस्थाहरू ब्याङ्किङ तथा वित्तीय कारोबारहरू कहाँबाट इजाजत लिनुपर्छ त? कहाँबाट? एनी आइडिया छ भने भन्नुहोला। नेपाल राष्ट्र बैंकले जे कुरा भन्छ उनकै आदेश अनुसार हामी लगायत वाणिज्य बैंक जति नै छ सम्पूर्ण त्यसैको आधारमा चाहिँ सञ्चालन हुने गरिन्छ नेपाल राष्ट्र बैंककै ऐन अनुसार।
त्यसै गरी प्रश्न नम्बर 21, बैंक तथा वित्तीय संस्था सम्बन्धी ऐन 2073 अनुसार वित्तीय स्वार्थ हुनलाई कति प्रतिशतभन्दा बढी स्वामित्व धारण गरेको सेयरधनी हुनुपर्दछ? एनी आइडिया छ भने भन्नुहोला है। र साथीहरूलाई पनि यो भिडियो सेयर गरिदिनु होला, तपाईँहरूको साथीहरूलाई पनि सहयोग होस् भन्ने आशाले ग्रुपहरूमा, फेसबुक ग्रुपहरूमा लगायत सम्पूर्ण ठाउँमा सेयर गर्नुहोला। तपाईँको साथीहरूले पनि हेल्पफुल होस् भन्ने आशाले हामी रेगुलर अब भिडियो प्रोभाइड गर्नेछौँ तपाईँहरूलाई। 1% मात्र रहेको छ। प्रश्न नम्बर 22 तर्फ लागौँ। बैंक तथा वित्तीय संस्थाले आफ्ना कर्मचारीका लागि कति प्रतिशत सेयर छुट्याउने सक्ने व्यवस्था छ? बैंक तथा वित्तीय संस्थाले आफ्ना कर्मचारीहरूका लागि कति प्रतिशत सेयर छुट्याउन सक्ने व्यवस्था छ? यसको उत्तर 0.5% सेयर छुट्याउने व्यवस्था रहेको छ। प्रश्न नम्बर 23 तर्फ लागौँ। बैंक वा वित्तीय संस्थाले प्रत्येक आर्थिक वर्ष समाप्त भएको कति अवधिभित्र आफ्नो वसुलात तथा नाफा नोक्सान हिसाबको विवरण राष्ट्रिय बैंक समक्ष पेश गर्ने व्यवस्था छ? कति समयपछि त? आइडिया छ भने भन्नुहोला, छैन भने एन्सरको प्रतीक्षा गर्ने। 3 महिना समय हुन्छ, त्यो समयभित्र नै तपाईँहरू चाहिँ समक्ष पेश गर्नुपर्ने हुन्छ। त्यस्तै गरी प्रश्न नम्बर 24, यो भनेको सेकेन्ड लास्ट प्रश्न रहेको छ। साधारण सभाले एउटै लेखा परीक्षकलाई लगातार कति पटकभन्दा बढी अवधिको लागि मिति गर्न सक्दैन? यसको उत्तर रहेको छ 3 पटक। अब लास्ट प्रश्न रहेको छ, ब्याङ्किङ कसुर तथा सजाय ऐन 2064 को प्रमाणीकरण कहिले भएको थियो? ब्याङ्किङ कसुर तथा सजाय ऐन 2064 को प्रमाणीकरण कहिले भएको थियो? ल छिटो भन्नुहोला यसको उत्तर। यसको उत्तर रहेको छ 2064 माघ 23 गते। ल एउटा तपाईँहरूमाझ क्वेसन रहेको छ, हालको नेपाल राष्ट्र ब्याङ्कको गभर्नर चाहिँ को हुनुहुन्छ? नयाँ रहेको छ, अपडेट नै रहेको छ, को रहेको छ भन्दाखेरि कमेन्ट गर्नुहोला। धेरैजनाले कमेन्ट आयो भने अर्को भिडियो नयाँ आउने नै छ। होस् त, अहिलेको लागि बिदा लिन चाहन्छौँ। भिडियोलाई लाइक, कमेन्ट, सेयर, सब्सक्राइब सम्पूर्ण कुरा गरिदिनु होला। हार्दिक होस् त, जय नेपाल।